आसन्न स्थानीय तहको निर्वाचनका लागि नेपालगञ्ज उपमहानगरपालिकामा नेकपा एमाले पशुपतिदयाल मिश्रलाई मेयर पदको उम्मेद्वार घोषणा गरिसकेको छ। जिल्लाबाट औपचारिक प्रक्रियामा सिफारिसमा परिसकेका मिश्रसँग दैनिक नेपालगञ्जका लागि गरिएको कुराकानी आज तपाईहरुमाझ प्रस्तुत गरिरहेका छौँ। नेपालगञ्ज न्युजमा तपाईलाई स्वागत छ।
धन्यवाद।
के गर्दै हुनुहुन्छ?
अहिले हामी चुनाव अभियानमा हिँडिराखेका छौँ। अहिले पार्टीले विश्वास गरेर नेपालगञ्ज उपमहानगरपालिकाको मेयर पदको उम्मेदवार बनाएको छ र अहिले विभिन्न वार्डको पनि लगभग अब उम्मेदवारको टुङ्गो लाग्न लागेको छ र त्यही हिसाबले हाम्रो अब वार्ड वार्डमा गएर कसरी चुनाव परिचालन कुन हिसाबले गर्ने, कसरी गर्ने भन्ने हिसाबले वार्ड वार्डमा टोल टोलमा हाम्रो अभियान चालु छ र त्यसै क्रममा हामी अहिले प्रचार प्रसारकै क्रममा छौँ।
पार्टीले पत्यायो भन्नुभयो, जनताले पत्याउनेमा कति विश्वस्त हुनुहुन्छ?
जनताले पत्याउनेमा हामी एकदम विश्वस्त छौँ। त्योभन्दा पहिले पनि जनताले अलिकता नेपालगञ्जको जनताले राम्रै पत्याएको हो। यहाँ निर्वाचनमा 14,000 मत हामीलाई नगरबाट प्राप्त भएको। हामी डुडवाको केही वार्ड, अब त्यो 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर वार्डबाट हामीलाई के छ भने एकदम थोरै मत आयो, 500-700 र इस्तियाकजीलाई 10,000 आएर गत निर्वाचनमा। त्यही कारणले अब त्यहाँ के छ भने सबै दल एक भएर त्यो परिस्थिति सिर्जना यसपालि त्यस्तो नहोला। अहिले एकदम राम्रो यहाँ नेपालगञ्ज उपमहानगरपालिकाका जति नागरिकहरू छन् सबैको चाहना के छ भने अब नेपालगञ्जमा अलिकता काम गर्न सक्ने मान्छे, अलि यो विकासको काममा लागिराखेको नेतृत्व नै ल्याउनुपर्छ र अब त्यो के छ भने नेकपा एमालेबाट मात्रै सम्भव छ। त्यो कुरा यहाँका नागरिकहरूले बुझिसकेका छन्। त्यस कारणले अब धेरै विश्वास पनि छ हामीलाई कि यसपालिको निर्वाचनमा त्यस्तो समस्या नहोला।
तपाईँ संसदको यात्रा तय गरिरहेको मान्छे, पटक पटक प्रयास पनि गर्नुभएको, स्थानीय तहमा त्यसमा पनि नेपालगञ्ज उपमहानगरपालिका नै किन?
अहिले के छ भने यो हामीले संविधान हेर्ने हो भने नगरपालिकाले बहुत महत्त्वपूर्ण जिम्मेदारी छ उपमहानगरपालिका, नगरपालिका या गाउँपालिकाको। अहिले हामी स्थानीय सरकारको रूपमा यसलाई के छ भने संविधानले व्यवस्था गरेछ। अहिले हामी यहाँको एकदम नेपालगञ्ज पुरानो सहर हो त पुरानो सहर भएर पनि जुन गतिमा विकास गर्नु पर्यो त्यो गतिमा विकास गर्न सकेको छैन। एउटा संसदले त्यो भूमिका निर्वाह गर्न सक्दैन जुन एउटा मेयरले गर्न सक्छ। किन यसको भौतिक विकास, यसको मानवीय विकास दुईटै पहलु के छ भने मेयरले या नगरपालिकाको नेतृत्वले मात्रै गर्न सक्छ। त्यस कारणले हामी रोजेको कारण के छ, यो नेपालगञ्जलाई विकास गर्नु छ, अलिकता एकदम व्यवस्थित बनाउनु छ, सबै सेक्टरमा अगाडि बढाउनु छ भने त्यसको लागि के छ भने नगरपालिका उपयुक्त ठाउँ हो र त्यसबाट हामीले जुन एउटा सपना नेपालगञ्जको लागि देखेका छौँ त्यो सपना पुरा गर्न सक्छौँ। त्यसको लागि पनि नेकपा एमालेबाट हामी के छ भने अब यो निकट भविष्यको सरकार पनि नेकपा एमालेको आउँदैछ। अहिले अब यो परमादेशबाट हटेको सरकार यो धेरै दिनसम्म चल्न सक्दैन। अहिले फेरि जुन अहिले जनताको बीचमा एउटा नेकपा एमाले प्रति लहर देखिराखेको छ त्यो के छ भने केही दिनभित्र अब यो हाम्रो प्रदेश र संघको निर्वाचन हुने बित्तिकै केपी ओलीको नेतृत्वमा नेकपा एमालेको सरकार आउँछ र त्यो नेकपा एमालेको सरकारले नै यहाँ नेपालगञ्जको पनि एकदम विकाससित जोड्छ र नेपालगञ्ज अलिकता हामी व्यवस्थित विकसित बनाउन सक्छौँ।
तर तपाईँले नेकपा एमाले जित्छ भनिरहँदा नेकपा एमाले भर्सेस अरू पार्टी छन् त फेरि।
भर्सेजहरू पार्टी भए पनि यहाँ के छ भने नेकपा एमालेको विरुद्धहरू पार्टीहरूले गठबन्धन गरिराखेका छन्। त्यो बाध्यता के छ भने आफूलाई कमजोर ठानेर गरिराखेका छन् र अहिले जनता के छ भने नेकपा एमालेको पक्षमा छ। उहाँहरूको पार्टीको गठबन्धन छ, नेताको गठबन्धन छ, हाम्रो के छ जनताको गठबन्धन छ। जनताहरूले के भन्छन्, जति पार्टी मिलेर आए पनि हामी नेकपा एमालेको पक्षमा छौँ र हामी के छ भने जुन यो पिरियडमा केपी ओली सरकारले यहाँ गरेको निर्माण विकास, खास गरी बाँकेमा हेर्ने हो भने 500 शैय्याको भेरी अञ्चल अस्पताल उहाँको क्याबिनेट डिसिजन भएर 250 शैय्याको लगभग लगभग कम्प्लिट हुने स्थितिमा छ र अर्को बिल्डिङ तोडेर 250 बनाउने अनि त्यसपछिको विभिन्न इक्विपमेन्ट, विभिन्न कार्यहरू स्वास्थ्यको क्षेत्रमा। अब तपाईँ हेर्नुहुन्छ भने अब एडिबीको प्रोजेक्ट त पहिलेदेखि लागू हो, यो 68 सालमा आएको प्रोजेक्ट हो। तर अहिले के छ प्रत्येक यो तराईको प्रत्येक प्रमुख सहरहरूमा 50 करोड प्रति वर्षको केपी ओली सरकारले निर्णय गर्यो। त्यसले पनि के छ भने नेपालगञ्जमा अलिकता विकासमा जोडियो। तपाईँको अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थलमा पनि केपी ओलीको सरकार हुँदाखेरि अलिकता लगानी भएछ। यो हाम्रो आइसिपी जुन सुखा बन्दरगाह त्यो पनि धेरै दिनदेखि एग्रिमेन्ट भएर बसिराखेको परियोजना पनि अहिले यही पिरियडमा स्टार्ट भएको छ। र यहाँ अब के छ भने गरिब जनताहरूको घरको फुसको छानाहरू विस्थापित गर्ने नीति नेकपा एमाले केपी ओलीको सरकारले लिएर आयो। त्यसलाई टिनमा परिवर्तन गरे। गरिबहरूको जसको आवास छैन त्यसलाई आवासको व्यवस्था, अब लगायत विभिन्न नेपालगञ्जमा विकासको जुन पनि कार्य भएछ त्यो केपी ओली सरकारले अलिकता पहिलेभन्दा चेन्ज गरेर अलिकता विकासको मूलधारमा नेपालगञ्जलाई जोड्ने प्रयास गरेछ। र अहिले हाम्रो के छ भने अस्ति पनि हाम्रो केपी ओलीज्यूसित पनि कुरा भयो र उहाँको भनाइ के छ, नेपालगञ्जमा नेतृत्व तपाईँहरू जसरी भए पनि आउनुपर्छ, आउनुहोस् अनि नेपालगञ्जको विकासको लागि केन्द्रबाट पुरै हाम्रो सहयोग र समर्थन हुन्छ। अब यो जनताको हातमा छ कि नेपालगञ्जको विकासको लागि नेकपा एमालेलाई विजयी गराएर अब त्यो हामीलाई के छ भने त्यो अवसर दिनु पर्यो, विकास गर्ने ठाउँमा पुर्याउनु पर्यो, त्यो अवसर दिनु पर्यो। अनि त्यो अवसर प्राप्त भयो भने हामी नेपालगञ्जलाई एकदम व्यवस्थित र विकसित गरेर लैजान्छौँ।
तपाईँले त्यसो भनिरहँदा एमाले भर्सेस अन्य दल एकातिर छ र सबै उम्मेदवार भर्सेस पशुपतिदयाल मिश्र, यो मानेमा कि पशुपतिदयाल मिश्र मधेस आन्दोलनको एउटा अगुवा हो। अहिले तपाईँले कतिको चर्चामा सुन्नु भएको छ, विभिन्न इस्युहरू जब चुनाव आउँछन् तपाईँमाथि एउटा लान्छना लगाइने गरिन्छ कि तपाईँको चरित्र, तपाईँको विचारलाई लिएर जुन विषयमा टिप्पणी गरिन्छ त्यो टिप्पणीको प्रतिवाद तपाईँ कसरी गरिरहनु भएको छ?
अब हेर्नुहोस्, प्रत्येक आन्दोलनहरू केही न केही उपलब्धिको लागि हुन्छन्। हामी पनि मधेस आन्दोलनमा जोडिएको थियौँ। मधेसी जनताको जुन पछाडि परेको कुराहरू थियो, विभिन्न कुराहरू लिएर जोडिएकै हो र आन्दोलन यहाँ व्यवस्थित र मर्यादित किसिमले भयो। अन्य ठाउँ जतिको यहाँ दुर्घटना पनि भएन। तर के छ भने त्यो उपलब्धि जुन हुनुपर्ने हो त्यो प्राप्त भएन। सरकारमा हाम्रो नेताहरू सहभागी भए, सत्ताको स्वाद लिए, तर जनतालाई त्यो जुन दिनुपर्ने डेलिभरी हो त्यो दिन नसकेर हामीले अहिले पछिल्लो चरणमा नेकपा एमाले रोजेका हौँ। र अहिले के छ भने अहिले यहाँको जनताको पनि छ कि जसको लागि यति आन्दोलन गऱ्यौँ, यति कुराहरू गऱ्यौँ हामी, अब त्यसमा त के छ जनतालाई पनि अब त्यसमा आन्दोलन लागेको साथीहरूलाई पनि त नोक्सानै भएको हुनाले आर्थिक रूपले अरू अरू समय दिएर काम गरे, तर के छ भने त्यसको उपलब्धि नभएको हुनाले अहिले सबैले के एउटा मनस्थिति के बनाएका छन् भने अब नेकपा एमाले बाहेकको अरूले यो देशमा विकास गर्न सक्दैन र अहिले चाहिएको हामीलाई विकास नै हो, मेन विकास हो। अब त्यो हिसाबले त्यो क्रममा अगाडि हामी बढेछौँ। अब पछाडि त्यो आन्दोलन त अब त्यो माओवादीले पनि गर्यो, काङ्ग्रेसले पनि गर्यो, एमाले, विभिन्न पार्टी आन्दोलन गरेरै आएको सबै पार्टी छन्। त्यस कारणले आन्दोलन भन्ने कुरो गलत त होइन, तर के छ भने त्यसको प्रतिफल मिलेन। त्यो प्रतिफल नमिलेर हामीले अहिले नेकपा एमाले भएका छौँ।
अब राजनीतिक कुरा एउटा भयो, तपाईँ सँगसँगै तपाईँसँग जोडिएको प्रश्न भनेको चाहिँ राजनीतिक अस्थिरताको प्रश्न छ। यो प्रश्नको प्रतिवाद गर्नुहुन्छ या एन्सर दिनुहुन्छ?
नै राजनीतिक अस्थिरताको कुरा के छ भने हामी विभिन्न पार्टी त्यो के छ भने घटनामा देशकै परिस्थिति धेरै चेन्ज भयो। जस्तो अब 46 सालमा प्रजातन्त्र, त्यसपछि के छ भने अब यो गणतन्त्र, त्यसपछि के छ भने कहिले मधेस आन्दोलन, कहिले विभिन्न चरणमा परिवर्तन। यो परिवर्तनको स्थिति जब आयो भने, जब परिस्थिति परिवर्तनशील छ भने त्यो हिसाबको नेतृत्वले पनि त्यही हिसाबको आफ्नो जनताको जे चाहना छ त्यो हिसाबले नेतृत्व हिँड्नुपर्छ। हामी जहिले पनि जनतासित जोडिएकै गएछौँ। हामी कहिले पनि मेरो परिवर्तन के छ भने सत्तासित कहिले पनि जोडिएर भएन। जहिले पनि हामी चेन्ज गरेछौँ, जब सरकारमा छैन त्यो पार्टी र अप्ठ्यारो स्थितिमा पार्टी छ त्यही टाइममा हामी पार्टीसित जोडिएछौँ। तर त्यसको अब पार्टीको के छ भने उद्देश्यको हिसाबले जब त्यो जुन उद्देश्यको लागि जनताको परिवर्तनको लागि हामी जुड्यौँ त्यो पुरा नहुन सकेपछि त हामी परिवर्तन भएको हो। अब पहिले राप्रपामा हुँदाखेरि पनि अब राजतन्त्र गयो, अब राप्रपाले लिएको नीति अब गणतन्त्र आइसकेपछि त्यो नीति लिएर पनि केही मतलब भएन।
भनेको पशुपतिदयाल मिश्र परिवर्तनलाई आत्मसात गर्ने नेता हो भन्न खोज्नु भयो?
बिल्कुल बिल्कुल बिल्कुल।
परिवर्तनलाई आत्मसात गर्दै भएका
हामी परिवर्तन भएको त्यो परिवर्तनलाई आत्मसात गरेरै परिवर्तन हामीले गरेको छौँ। त्यो स्थिरता भन्दा पनि त्यो परिवर्तन जो जनताले परिवर्तन चाहिरहेको छ त्यसको साथसाथमा हिँड्ने हाम्रो कुरा हो।
केही छ तपाईँको अन्तिममा? म तपाईँसँग फेरि पनि जोडिन्छु। अहिलेलाई
अहिलेलाई के छ भने अहिले नेपालगञ्जको लागि विकास हेर्ने हो भने अब यो 5 दल 7 दलको गठबन्धन भन्दा पनि सही नेतृत्वको चुनाव गर्न आवश्यक छ, सही पार्टीको चुनाव गर्न आवश्यक छ। त्यो अहिले नेकपा एमालेलाई हामीले विजयी गरायौँ भने नेपालगञ्जको आमूल परिवर्तन त्यो भौतिकको हिसाबले होस् या मानवीय विकासको हिसाबले होस्, सम्पूर्ण हिसाबले अगाडि बढ्न सक्छ। त्यस कारणले हाम्रो आग्रह छ सबै हाम्रो नेपालगञ्ज नगरवासीहरूसित कि एक पटकको लागि हामीलाई मौका दिनुपर्छ र हामी एकदम राम्रो नेपालगञ्जलाई बनाएर देखाउँछौँ।
धन्यवाद यो महत्त्वपूर्ण समय र संवादका लागि।